नेपालको पछिल्लो राजनैतिक परिदृश्य एउटा गहिरो बहसको केन्द्रमा छ, जसले लोकतन्त्रको मूल अवधारणामै चुनौती खडा गरिरहेको छ। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक मानिन्छ, तर नेपालमा अहिले जे भइरहेको छ त्यो प्रतिस्पर्धा भन्दा बढी एक किसिमको राजनैतिक षड्यन्त्रको गन्ध दिइरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता दुई परम्परागत प्रतिद्वन्द्वी शक्तिहरूले सत्ता सुम्पनुको औपचारिक कारण चाहे जे भए पनि वास्तविक लक्ष्य राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र यसको नेता रवि लामिछानेको लोकप्रियतामाथि अंकुश लगाउनु हो भन्ने कुरा दिनानुदिन प्रष्ट हुँदै गएको छ। सत्ताका शिखरमा बसेका नेताहरूको बोली, व्यवहार र निर्णयहरू हेर्दा यो कुरामा अब झुक्किने ठाउँ बाँकी छैन। नेपालमा सत्ता समीकरणको यो नौलो अभ्यास, जसमा पहिलो र दोस्रो ठूलो दल एकै छातामुनि आएका छन्, विश्व राजनीतिको दृष्टिले पनि असामान्य मानिन्छ। प्राय स्थिर लोकतन्त्रमा यस्ता दुई शक्ति आपसमा प्रतिस्पर्धा गर्छन्, विकल्प प्रस्तुत गर्छन् र सरकार र विपक्ष बीचको सन्तुलन कायम राख्छन्। दुई ठूला पार्टीले जनताको विकल्पमाथि कब्जा जमाउन यो अस्वाभाविक समीकरण बनाएका छन्, जसले लोकतान्त्रिक मूल्य र प्रक्रियामै प्रश्न उठाएको छ। यो गठबन्धन सरकार बनेको केही समयमै स्पष्ट देखियो कि यसको पहिलो प्राथमिकता नीति निर्माण होइन, विकासको गति होइन, न त भ्रष्टाचार नियन्त्रण नै हो, बरु रवि लामिछानेको राजनैतिक उचाइ काट्नु हो। सहकारी प्रकरणमा लामिछानेलाई मुद्दा थोपर्नु, अनुसन्धानको नाममा रातारात स्थानान्तरण गर्ने, थुनामा राखेर मानसिक त्रास सिर्जना गर्ने जस्ता क्रियाकलापले लोकतान्त्रिक शासन पद्धति होइन, एक प्रकारको सत्ता दुरुपयोग र राज्य संयन्त्रको दमन झल्काउँछ। जुनसुकै थोत्रो घरको पनि इज्जत हुन्छ, राजनीति भनेको त मुलुक हाँक्ने घर हो। त्यसैले यस्ता कुकृत्यले लोकतन्त्रको प्रतिष्ठामै आँच पुर्याएको छ। सरकारका मन्त्रीहरू, पार्टीका वरिष्ठ नेताहरू सार्वजनिक मञ्चमा लामिछाने र रास्वपा विरुद्ध उत्रनु, संसदमै व्यङ्ग्यात्मक टिप्पणी गर्नु, गम्भीर नीतिगत मुद्दामाथि बोल्नुपर्ने बेलामा राजनैतिक प्रतिशोधको बोझ बोकेर भाषण गर्नु, यी सबैले सरकार कति असहज परिस्थितिमा छ भन्ने प्रमाणित गर्छ। रवि लामिछाने कुनै राज्यद्रोही होइनन्। उनी निर्वाचित सांसद, पार्टी सभापति, देशका चौथो ठूलो पार्टीका नेता हुन्। उनीप्रति देखिएको राज्य संयन्त्रको व्यवहारले जनतामाझ उल्टो असर पार्दै गएको छ। कुहिएको माछाले बजार नै गनाउँछ भने चाहिँ सत्ता पक्षको रणनीति आफै गनाउन थालेको छ। रास्वपामाथि लगातार आक्रमण हुँदा, मुद्दा थोपरिँदा, जेल हाल्दा, लामिछानेलाई सार्वजनिक रूपमा अपमान गरिँदा पनि उनको लोकप्रियता झन उकालो लाग्नु भनेको जनताले सबै कुरा बुझिरहेका छन् भन्ने संकेत हो। सामाजिक सञ्जालको माहौल, गाउँ सहरको जनसमर्थन हेर्दा स्पष्ट हुन्छ, रास्वपाको जनाधार दिन प्रतिदिन बलियो बन्दैछ। जति कुच्चे पनि फूल फुल्छ, ठिक त्यही अवस्थाबाट रास्वपा गुज्रिरहेको छ। यता सत्ता गठबन्धन भने आफ्नै जालोमा जेलिँदै गएको छ। जनताले बुझ्न थालेका छन् कि यो मिलन अस्वाभाविक हो र यसको उद्देश्य लोकतान्त्रिक प्रतिस्पर्धा होइन, विकल्पलाई समाप्त पार्नु हो। लोकतन्त्रमा विकल्पको हत्या गर्दा त्यो प्रत्यक्षतः जनताको मताधिकारमाथि हस्तक्षेप हुन्छ। यस्तो हस्तक्षेपले लामो समयसम्म जनमत सन्तुलित रहन सक्दैन। आज रास्वपालाई गिज्याउने जोशमा रहेका नेताहरू भोलि आफ्नै पार्टीभित्र असन्तुष्टि र अस्थिरताको सामना गर्न बाध्य हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कांग्रेसका वरिष्ठ नेतासम्म रविलाई लिएर जुन प्रकारको आपत्तिजनक टिप्पणी गरिरहेका छन्, त्यो राजनैतिक मर्यादाभन्दा परको विषय हो। जसरी देशका शीर्ष नेताहरू रविप्रति जुनसुकै बहानामा आक्रोश पोखिरहेका छन्, त्यसले रास्वपालाई कमजोर तुल्याउन होइन, बलियो बनाउन काम गरिरहेको छ। रास्वपाको उदय कुनै आकस्मिकता होइन, यो जनताले भोगेको निराशा, बाँच्न खोजेको आशा र परिवर्तनको चाहनाको समष्टिगत अभिव्यक्ति हो। पुराना दलहरूले निरन्तर जनअपेक्षा भत्काउँदै आएको, नारा मात्र बाँडेर शासन गरेको अनि अवसरको भरमा सरकार चलाएको अवस्थाको प्रतिक्रिया स्वरूप रास्वपा आएको हो। यो पार्टी जनतामाझ लोकप्रिय हुनुको अर्थ पुराना दलहरूको असफलताको जीवित प्रमाण पनि हो। आगो छैन भने धुवाँ कहाँबाट आउँछ? रास्वपाप्रति बढ्दो जनआकर्षण त्यसै आएको होइन, त्यो गहिरो असन्तुष्टिको उपज हो। नेपालमा अहिलेको सत्ता समीकरणले लोकतन्त्रको मूल मर्ममाथि गम्भीर प्रहार गरिरहेको छ। राजनैतिक प्रतिस्पर्धालाई स्वीकार गरेर सुधारको बाटो खोज्नुको सट्टा सत्ता पक्षले नयाँ शक्ति दमन गर्ने बाटो रोज्नु आफैमा अलोकतान्त्रिक अभ्यास हो। यो अभ्यासले न त देशको राजनैतिक स्थायित्व ल्याउनेछ, न नै जनताको भरोसा कायम राख्नेछ, बरु यसले कांग्रेस एमालेको जनाधार झन खुम्च्याउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।